दशैं तिहारका बेला समस्यामा परेका दुवै देशका नागरिकको उद्धारका लागि सीमा क्षेत्रमा सहायता कक्षा स्थापना गरिएको हो। पुनर्वास नगरपालिकाका प्रमुख जीवनराज थापाले संयुक्त नागरिक सहायता कक्षको उद्घाटन गर्दै चाडपर्वका बेला सीमा क्षेत्रमा हुने घटना रोक्नुका साथै आपद विपद परेका बेला दुवै देशका नागरिकको उद्धारमा जुट्न संयुक्त प्रयास आवश्यक रहेको बताउनुभयो। कोरोना महामारीले सीमा क्षेत्रमा जोखिम पनि बढेको बताउँदै उहाँले यस्तो बेला दुवै देशको सुरक्षा निकायले जुन देशको नागरिक भए पनि सहयोग गर्नुपर्ने बताउनुभयो।
हाम्रो जति पनि भारतबाट नेपालमा आउने दाजुभाइ दिदीबहिनीहरू र नेपालबाट भारतमा जाने अथवा भारतीय दाजुभाइ दिदीबहिनीहरू नेपालमा आउँदा कुनै किसिमको पनि समस्या पर्यो भने, अप्ठ्यारो पर्यो भने, स्वास्थ्यको कुनै त्यस्तो देखियो, अप्ठ्यारो पर्यो, समस्या पर्यो भने तत्काल हामीले तुरुन्तै यहाँ स्वास्थ्यको लागि हेल्थ डेस्क हामीले स्थापना गरेका छौँ। र यसले हामी दुईटै देशका हामी एउटा छिमेकी राष्ट्र भारत र नेपालको संयुक्त आयोजनामा हामीले यो कार्यक्रम गरेका छौँ।
हेल्प डेस्कमा नेपाल तर्फबाट सशस्त्र प्रहरी बल र भारतका तर्फबाट एसएसबीले संयुक्त ड्युटी गर्नेछन्। दशैं, दीपावली र छठसम्म संयुक्त नागरिक सहायता कक्ष सञ्चालन हुनेछ। डोकेबजार क्षेत्रमा 50 लाख लागतमा पुनर्वास नगरपालिकाले होल्डिङ सेन्टर स्थापना गरिरहेको छ। यसैबीच भारतसँगको सीमा नाकाबाट आवजावतमा कार्तिक मसान्तका लागि कडाई कायमै रहने भएको छ। मन्त्री परिषदले नेपाल भारत सीमा भएर हुने आवजावतमा लगाइएको कडाईलाई लम्बाइएको हो। भारतमा दिनदिनै कोरोना संक्रमित बढिरहेको र नेपालमा पनि कोरोना संक्रमण बढिरहेकाले भारतसँगको नाकामा कडाईको अवस्था कायमै राख्ने निर्णय भएको हो। भारतबाट आएका व्यक्तिहरूमा पनि कोरोना संक्रमण देखिएकाले कडाई गर्ने निर्णय भएको हो। नेपाल र भारतको सीमा भएर हुने आवजावत यसअघि केही खुकुलो पारिएकोमा अब थप कडाई हुने जनाइएको छ।